कुनै पनि एउटा वाटरसेडमा राखिएका रेनगज स्टेसनहरूमा यदि कुनै पनि स्टेसनमा डेटा केही कारणले गर्दाखेरि रेकर्ड भएन भने हामीले त्यो मिसिङ डेटाको इस्टिमेसन गर्न सक्छौँ। अब फर इक्जाम्पल 1, 2, 3 गरेर एमसम्म चाहिँ नि स्टेसनहरू छ है, रेनगज स्टेसनहरू छन् र तिनीहरूले रेकर्ड गरेको प्रेसिपिटेसन चाहिँ P1, P2, P3 हुँदै PM छ। The annual precipitation value यिनीहरू भयो। अब हामीलाई के पत्ता लगाउनु छ भन्दाखेरि to find the missing annual precipitation PX at a station X not included in the above M stations. अब यो यी मध्ये चाहिँ नि छुट्टै एक्स स्टेसनले काम गरेन होइन, त्यसको पिएक्स चाहिँ हामीले पत्ता लगाउनु पर्यो मिसिङ भनेपछि। टोटल स्टेसन कति भयो त? यहाँ एम थियो, यो एउटा एक्स थपियो भनेपछि एम प्लस वान भयो होइन टोटल स्टेसन। अब यदि नर्मल एनुअल प्रेसिपिटेसनको भ्यालु हामीलाई थाहा छ है, जस्तो अब स्टेसन वानको नर्मल एनुअल प्रेसिपिटेसन भनेको एन वान भयो, स्टेसन टूको एन टू भयो, हुँदै एमको एनएम भयो है। र यो मिसिङ स्टेसनको एक्सको चाहिँ नर्मल एनुअल प्रेसिपिटेसन एनएक्स छ भने हामीले यो दुईटा फर्मुलाबाट मिसिङ प्रेसिपिटेसन निकाल्न सक्छौँ। PX equal to simple arithmetic mean हो यो चाहिँ है, P1 plus P2 plus हुँदै गएर एम भनेको सिम्पल अर्थमेटिक एभरेज निकाल्ने। यो चाहिँ कुन अवस्थामा निकाल्ने भन्दाखेरि if the normal annual precipitations at various stations are within about 10% of the normal annual precipitation at station X। भनेको 10%को रेन्जमा चाहिँ भ्यालुहरू पर्यो, नर्मल एनुअल प्रेसिपिटेसन चाहिँ पर्यो भने, नजिक नजिकका भ्यालुहरू भयो भने हामीले यो लगाउँदा भयो। यदि नर्मल प्रेसिपिटेसन चाहिँ स्टेसन वाइज कन्सिडरेबली फरक छ है, 10%भन्दा बढी चाहिँ ग्याप छ भने is estimated by weighing the precipitation at various stations by the ratios of normal annual precipitations. This method is known as the normal ratio method. अब यसमा Px is equal to NX upon M, P1 plus N1 plus P2 plus by N2 plus हुँदै जाँदाखेरि PM upon NM भयो। अब यो दुईवटा फर्मुलाबाट हामीले कुनै पनि स्टेसनको मिसिङ प्रेसिपिटेसन को इस्टिमेसन गर्न सक्छौँ। अब यसैलाई हामीले न्युमेरिकल फर्ममा हेऱ्यौँ भने the normal annual rainfall at stations ABCD in a basin are यति भयो है। एनुअल प्रेसिपिटेसन चारवटा स्टेसनको दियो। 1975मा स्टेसन डीले काम गरेन। ABC recorded annual precipitation 91.11, 72.23 and 79.89 छ भने चाहिँ नर्मल एनुअल प्रेसिपिटेसन चारवटै स्टेसनको थाहा भयो, तर डीको चाहिँ हाम्रो प्रेसिपिटेसन थाहा भएन है, मिसिङ भयो। भनेपछि हामीले पत्ता लगाउनु पर्ने त्यही डी स्टेसनको रेनफल पत्ता लगाउनु पर्यो। अब यसमा के छ भने as the normal rainfall values vary more than 10%, the normal ratio method is adopted. यी भ्यालुहरू हेर्दाखेरि 10%भन्दा बढी भ्यारी छ, ग्याप धेरै छ होइन। त्यो हिसाबले हामीले यो फर्मुला लाउनु पर्यो है नर्मल रेसियो मेथडको गर्दाखेरि। अब अगाडिको यो गर्दाखेरि एनएक्स अपन एम भयो। एनएक्स भनेको मिसिङको 92.01 हो, अपन यो 4 राख्ने होइन है, यो 3 राख्ने हो।
मिसिङको यसमा राख्न भएन, तिनवटा स्टेसन भयो, मिसिङको जोड्दा चारवटा हुन्थ्यो होइन। त्यसपछि अब प्रेसिपिटेसनको भ्यालु राख्ने, तल नर्मल है, प्रेसिपिटेसनको भ्यालु तल नर्मल एबिसीको राखेर यसरी 99.48 निकाल्नु आउँछ है। यसरी हामीले स्टेसन डीको चाहिँ मिसिङ रेनफल निकाल्यौँ। बुझ्नुभयो नि होइन? अब कुनै पनि एउटा वाटरसेडमा विभिन्न धेरैवटा चाहिँ रेनफल रेनगज स्टेसनहरू छ है भने हामीले एभरेज प्रेसिपिटेसन निकाल्नुपर्ने हुन्छ। मैले थ्योरीमा पढाइसकेको थिएँ, तिनवटा मेथडबाट हामीले त्यो निकाल्न सक्छौँ। एउटा चाहिँ आर्थमेटिक एभरेज मेथड भयो, अर्को भनेको थिजन पोलिगन मेथड भयो, अर्को भनेको आइसोहाइटल मेथड भयो है। अब सिम्पल एर्थमेटिक एभरेज, यसमा चाहिँ अरू केही पनि परेन। अब जस्तो यो फिगरमा तपाईँहरूले चारवटा एबिसिडिई पाँचवटा स्टेसन देख्नु भएको छ। त्यो पाँचवटा स्टेसनमा रेकर्ड भएको प्रेसिपिटेसनको भ्यालु पनि त्यहाँ देख्नु भएको छ। अब एभरेज गरिदिएपछि भइहाल्यो, सिम्पल अर्थमेटिक एभरेज सबैको प्रेसिपिटेसन जोडेर कतिवटा स्टेसन हो त्यसले डिभाइड गरिदिएपछि यसरी यो चाहिँ average precipitation in the watershed आयो है। यो चाहिँ अर्थमेटिक एभरेज भयो। अब थिजन पोलिगन मेथडमा अलिकति फरक छ। यसमा जुन पोलिगनहरू निर्माण गर्ने मैले पढाइसकेको छु, त्यसमा म जाँदिनँ। अब यसमा यो फर्मुला के छ त, एभरेज गर्दा एरियाको भूमिका पनि यहाँ हुन्छ है। अघिकोमा एरियाको थिएन। अब यसमा एबिसिडिई पाँचवटा स्टेसन भयो भने अब हामीले अब यो प्रेसिपिटेसन यसले दिएको र यो एरिया यसले चाहिँ रिप्रेजेन्ट गर्ने एरिया है, यो प्रेसिपिटेसन यसले रिप्रेजेन्ट गर्ने एरिया, यो मल्टिप्लाई गर्दै जोड्दै जाने र तल चाहिँ सबैको एरिया यी पोलिगनहरूको एरियाले जोडेर डिभाइड गरिदिने है। गरेपछि एभरेज प्रेसिपिटेसनको भ्यालु आउँछ। अब आइसोहाइटलमा मैले पढाइसकेको छु, यो सिमिलर प्रेसिपिटेसनको आइसोहाइटहरू छ। अब यसमा नि अघिल्लो जस्तै यो दुईटा चाहिँ आइसोहाइटको एभरेज भ्यालु निकाल्ने प्रेसिपिटेसनको र त्यो बिचको एरियाले मल्टिप्लाई गर्ने र जोड्दै जाने, अनि लास्टमा त तल त टोटल एरियाले भाग गर्नै पर्यो है। यति गरेपछि average precipitation in the area आउँछ। अब यो यसमा हेरौँ हामीले न्युमेरिकलमा। अब यो फिगरमा हेर्दाखेरि एरिया यो I II III IV चारवटा छ नि, यो हेर्नुहोस् त, यो एरिया चार। अब यसले 40 kilometre square, 80 kilometre square, 70 kilometre square, 50 kilometre square represent गरेर टोटल एरिया कति भयो त 240 स्क्वायर किलोमिटर भयो है। अब एरिया सेकेन्डको P1 plus P2 by 2 गरेको थियो नि हामीले, त्यो भनेको यसको प्रेसिपिटेसन र यसको प्रेसिपिटेसनको एभरेज गर्ने 10 प्लस 15 बाई यो 10 छ, यो 15 छ होइन, 10 प्लस 15 बाई 2 गर्ने यति एरियामा। अब यसको लागि यो प्लस यो अपन 2 गर्ने होइन, गरेपछि यति भयो भनेपछि अनि फर्मुलामा हाल्दाखेरि 40 इन्टु 15 भयो। यसमा दुईवटा आइसो हाइट छैन भनेपछि 15 राख्ने। अनि यसमा 80, यो चाहिँ 80 भयो बीको, यो सेकेन्डको 80 इन्टु 12.5 यो निकालियो। 70 भनेको एरिया भयो इन्टु 7.5 यो राखियो। र चौथोको चाहिँ 5को 5 राख्नु पर्यो र एरिया 50 राख्नु पर्यो। गर्दाखेरि 9.89 mm चाहिँ के हुन्छ त एभरेज प्रेसिपिटेसन आउँछ। अब इन्फिल्ट्रेसनको न्युमेरिकलमा हामी जाँदैछौँ। अब एउटा इन्फिल्ट्रोमिटरमा डेटा यस्तो छ है फिल्डमा। अब हामीले जिरोबाट सुरु गर्ने हो। अब 35 सेन्टिमिटर डायमिटरको चाहिँ इन्फिल्ट्रोमिटर छ है। अब त्यहाँ पानी चाहिँ तपाईँको थप्दै गइयो, सोख्दै गयो। 2 मिनटपछि पानीको इनिसियल लेभलमा ल्याउनलाई हामीले 278 एमएल पानी हाल्यौँ होइन, सिएम क्युब पानी हाल्यौँ। फेरि 5 मिनटपछि पानी घट्यो, फेरि टोटल थपेर यति क्युमुलेटिभ छ है यो 278मा कति थप्यो त, यो माइनस यो थपेर यति यति पुर्याइयो होइन, यति पुग्यो। घटेको थप्दै जाँदाखेरि जोड्दै गएको त्यो थपेकोलाई र लास्टसम्म चाहिँ नि टोटल पानी हालेको यति भयो होइन, टोटल पानी भनेपछि अब हामीले determine the infiltration capacity rates for the time intervals in the experiment लगायत तिनवटा निकाल्नु पर्ने छ। अब यसमा रिङ चाहिँ पाइ डी स्क्वायर बाई 4 गरेर रिङको एरिया निकाल्नु पर्यो है। गोलो हुन्छ नि त इन्फिल्ट्रोमिटर, त्यसको निकाल्दाखेरि pi d square by 4 pi 35 square upon 4 गर्दा 962 square centimeter चाहिँ नि रिङको एरिया भयो। अब यही डेटालाई हामीले अर्को किसिमले टेबलमा राख्नुपर्ने हुन्छ है। अब हामी क्यालकुलेसनमा जाँदाखेरि फर्स्ट र सेकेन्ड कोलमलाई, फर्स्ट कोलमलाई यहाँ राखियो, फर्स्ट रोकोलाई 0 2 5 10 अनि कै कै अगाडिको यहाँ राखियो। पानी थपेको डाटा थियो नि जुन सेकेन्ड रोको, त्यो यहाँ राखियो है। अब यो सेकेन्डमा हामीले यसलाई आवरमा कन्भर्ट गरे अरू केही पनि होइन, 2लाई 60ले भाग गरे, 5लाई 60ले, यसरी यो टाइमलाई आवरमा लगियो। अब इन्फिल्ट्रेसन निकाल्दाखेरि cumulative infiltration depth in centimeter निकाल्दाखेरि यो त भोल्युम पानी थपेको छ, कति डेप्थ को इन्फिल्ट्रेसन भयो चाहियो हामीलाई होइन। यसलाई यो भोल्युमलाई एरियाले भाग गरिदिनु पर्यो। रिङको एरिया छ नि भी बाई ए है, रिङको एरिया हामीले कति निकाल्ने त, रिङको एरिया 962 cm square निकाल्ने भने चाहिँ 962ले यसलाई भाग गर्नु पर्यो है, सबैलाई प्रत्येकलाई गरेपछि cumulative infiltration depth in centimeter आयो। यो चाहिँ डेप्थ कति पानी हाल्यो त्यसले लिएको डेप्थ आयो क्या। अहिले भोल्युममा थियो सुरुमा क्युमुलेटिभ, यो चाहिँ अब डेप्थमा आयो। डेप्थमा आइसकेपछि यो त क्युमुलेटिभ हो। अब ठ्याक्कै यति टाइमपछि कति सेन्टिमिटर चाहिँ पानी थपियो भन्ने कुरा छैन। अब यसलाई योबाट यो घटाइदिने, यो त यो भइहाल्यो, योबाट यो घटाइदियो यो आयो, योबाट यो घटाइदियो यो आयो, भनेको यो चाहिँ इन्क्रिमेन्टल भयो होइन। प्रत्येकचोटि थप्दाखेरि कति चाहिँ तपाईँको गहिराइसँग त्यो पानी चाहिँ गहिराइ थपियो भन्ने कुरा चाहिँ नि यो आयो।
आएपछि अब हामीलाई चाहियो यो अपन टाइम गर्नु पर्यो, किन मिटर सिएम पर सेकेन्डमा चाहियो। अब हामीलाई रेट निकाल्दाखेरि त यो डेप्थमा थियो इन्फिल्ट्रेसनको होइन। अब प्रत्येकचोटि थप्दाखेरिको पानी थप्दाखेरिको इन्फिल्ट्रेसन रेट भनेको त्यो बेला यो चाहिँ यसलाई टाइमले भाग गरिदिने हो, यसलाई टाइमले गरेर यो आउँछ। यो चाहिँ इन्फिल्ट्रेसन रेट टाइम वाइज भयो होइन यो। अब हामीलाई मिनिमम इन्फिल्ट्रेसन क्यापासिटी, पहिलो क्वेसन के थियो त? Determine the infiltration capacity rates for the time intervals in the experiment भनेपछि आयो कि आएन? यो आयो। What is the ultimate infiltration capacity rate FC? Minimum infiltration अनि अर्को के सोधेको, what is the average infiltration capacity for the first 10 minutes and for the first 30 minutes of the experiment भनेको होइन। अब इन्फिल्ट्रेसन सेकेन्डको निकाल्नको लागि हामीले the minimum infiltration capacity कति भयो त यहाँबाट हेर्नु पर्यो। अब इन्फिल्ट्रेसनको यहाँ सबभन्दा सानो भ्यालु कुन छ त? 0.75 छ, सिएम पर आवर भयो होइन। अब average infiltration rate for the first 10 minutes, 10 मिनटसम्मको हेर्ने। अब 10 मिनटसम्मको एभरेज इन्फिल्ट्रेसन रेट निकाल्दाखेरि 1.219 भनेको के छ त? क्युमुलेटिभ इन्फिल्ट्रेसन छ होइन। यो यसलाई टाइमले भाग गर्नु पर्यो। टाइम भनेको 10 मिनट छ होइन, क्युमुलेटिभ 10 बाई 60, यो आवरमा लग्यो, 7.314 cm per hour आयो। त्यसै गरी 30 मिनटको निकाल्दाखेरि क्युमुलेटिभ हेर्नु पर्यो, 2.599 भयो, यसको टाइमले भाग गर्नु पर्यो होइन, पर आवर निकाल्नु छ नि त। यसरी आउँछ। यसरी हामीले इन्फिल्ट्रेसन रेटको न्युमेरिकल गर्न सक्छौँ।
सर, जुन एमा छ नि, एमा निकाल्नु पर्ने चाहिँ कुन हो एको चाहिँ क्वेसनको एको?
पख्नु है त, अलि आवाज सानो आयो तपाईँको।
सर, एको त्यो मिनिमम इन्फिल्ट्रेसन क्यापासिटी बीको भयो होइन, अनि सीको चाहिँ एभरेज 10 र एभरेज 30को भयो। एको चाहिँ के थियो सर? एको बुझेन।
के बुझ्नु भएन अरे?
क्वेसनमा ए नम्बरमा निकाल्नु पर्ने थियो नि सर।
यसमा?
हो हजुर सर, एको चाहिँ infiltration capacity rate for the interval in the experiment भनेको चाहिँ नि, यो चाहिँ फर्स्ट र के अरे लास्ट र फर्स्टको घटाइदिने हो कि के गर्ने हो सर?
पहिलो ए भन्नुभएको?
हजुर सर, हजुर हजुर।
इन्फिल्ट्रेसन रेट त आइगयो नि त, प्रत्येक टाइम इन्टरभलको यहाँ हेर्नु न 8, 7 यो छ नि।
हजुर अँ।
यो लास्ट कोलम हेर्नु त, यो यही यिनै भ्यालुहरू त भयो नि तपाईँको। यो प्रत्येक टाइम इन्टरभल छ नि, यो आयो नि त।
पहिला नै मान्ने हो सर?
मान्ने भन्दा नि यही हो, भ्यालु नै यही हो नि। अब 2 मिनट पछि पानी थप्यो, 5 मिनट पछि पानी थप्यो, 10 मिनट पछि थप्यो, घटेको पानी थप्दै जाने कि होइन।
ए।
यहाँ थप्दै गयो नि त।
ए।
त्यसपछि यो भ्यालु त इन्फिल्ट्रेसन रेट भयो नि त। यो एफ बाई टी गरेर निकालियो नि त हामीले होइन।
हजुर हजुर, अँ। भयो सर, भयो।
होइन, अब बीको पनि आइहाल्यो, minimum infiltration capacity 0.75 आइहाल्यो। अब अरू त बुझिहालिन्छ होइन। यो लास्टको हो खास हाम्रो मेन मेन फाइन्डिङ भनेको लास्टको भयो क्या यो।
हजुर सर। ए भयो सर, भयो।
है ल, अब हामीले अर्को न्युमेरिकल इभ्यापो ट्रान्सपिरेसन सम्बन्धी छ होइन। अब यसमा के भनेको छ भन्दाखेरि अब certain month November, December, January, February छ होइन। त्यो ती मन्थको मन्थली एभरेज टेम्परेचर भनेको 18 degree Celsius, 15 degree Celsius, 13.5 degree Celsius, 14.5 degree Celsius छ है। अब घाम लाग्ने घन्टा चाहिँ आवरको चाहिँ monthly percentage of sunshine hours चाहिँ 7.20, 7.50, 7.30, 7.10 hours भयो है। र पानी कति पर्यो त ती महिनाहरूमा? 2.6, 2.8, 3.5, 2 cm पर्यो होइन। यति डेटा हामीलाई दिएको छ भनेपछि अब हामीले के निकाल्न पर्ने छ त? इभ्यापो ट्रान्सपिरेसन कति हुन्छ त विटबाट, इरिगेसन रिक्वायरमेन्ट पानी कति हाल्नुपर्छ त त्यसलाई होइन उत्पादन गर्नलाई। If the water application efficiency Erica अनि कति चाहिँ पानी हाल्न पर्ने छ? If the water application efficiency 65% है, हालेको पानीको इफिसियन्सी 65% छ अनि consumptive use coefficient for the growing season is 0.8 from the following data यति दिएको छ भनेपछि अब हामीले यो टेबललाई अलिकति रिफर्मेटिङ गरेर राख्दाखेरि मन्थलाई राखियो, मिन मन्थली टेम्परेचर राखियो, मन्थली पर्सेन्टेज सनसाइन आवर्स राखियो, इफेक्टिभ रेनफल पनि राखियो, यतिसम्म क्वेसनमा दिएको छ है। अब मन्थली कन्जम्टिभ युज फ्याक्टर निकाल्न पर्ने छ। त्यसको फर्मुला भनेको F equal to P 4.6 T plus 81.3 upon 100 भयो। अब यो पी भनेको के हो त? मन्थली सनसाइन आवर्स, टी भनेको टेम्परेचर हो है। यो गरेर हामीले मन्थली कन्जम्टिभ युज फ्याक्टर निकाल्छौँ। समेसन पी समेसन एफ आयो। अब सिजनल कन्जम्टिभ युज भनेको के हो भने के समेसन एफ भयो। के भनेको के हो त? 0.8 दिएको छ है, कन्जम्टिभ युज कोफिसियन्ट दिएको छ र अर्को समेसन कन्जम्टिभ युज फ्याक्टर भयो। यो गर्दाखेरि सिजनल कन्जम्टिभ युज भनेको त्यो सिजनमा विटले कन्ज्युम गर्ने डेप्थ भनेको के कन्जम्टिभ युज वाटरको है, यो यति भयो। अब इरिगेसन हामीलाई कति गर्नुपर्छ त? यति त चाहिने भयो उसलाई होइन, विटलाई चाहिने भयो यति त पानी चाहिने भयो। तर त्यहाँ समस्या के छ नि, तपाईँको चाहिँ नि अब प्रेसिपिटेसन हेर्न पर्यो। प्रेसिपिटेसन चाहिँ 10.9 छ होइन। अब चाहिने यति थियो, प्रेसिपिटेसनले यति कभर गर्यो होइन त, 10.90 कभर गर्यो, 34.83 चाहिने थियो भनेपछि तर इफिसियन्सी कति छ त? हालेको पानीको इफिसियन्सी 65% मात्रै छ। अब त्यसले यहाँ कन्भर्ट गर्नु पर्यो, सबै पानी त हालेको युज हुँदैन, त्यहाँ लस पनि हुन्छ होइन। त्यसले भाग गरिसकेपछि यति सेन्टिमिटर चाहिँ अब इरिगेसन रिक्वायरमेन्ट भयो है विटलाई। आकाशे पानीले मात्रै पुगेन है, लसहरू घटाएर जम्मै अब हामीले हाल्न पर्ने चाहिँ यति भयो, 36.9 सेन्टिमिटर चाहिँ नि इरिगेसन रिक्वायरमेन्ट भयो। यसरी हामीले कुनै पनि क्रप अफ फरेस्ट्री केसमा अरूमा गऱ्यौँ भने क्रप अनुसार कति पानी चाहिँ नि एक सिजनमा हाल्नुपर्ने हुन्छ त है, त्यो हामीले निकाल्न सक्छौँ। यो असाध्यै व्यवहारिक खालको पनि हो यो। अब हामी नेक्स्ट न्युमेरिकलमा जान्छौँ, त्यसमा सजिलो छ। एउटा रिजर्भयर छ, फर इक्जाम्पल लेक छ एउटा होइन। अब त्यसमा अब मन्थ देखाइएको छ, जनवरी, फेब्रुअरी, मार्चमा चाहिँ इन्फ्लोको भ्यालु हेर्नुहोस् त, 4, 6, 9 छ है क्युबिक मिटर। त्यहाँ भित्र पानी जाने क्या, विभिन्न सोर्सबाट मिसिने, त्यहाँबाट बगेर जाने क्या, बाहिर जाने चाहिँ जनवरीमा 8 क्युबिक मिटर, फेब्रुअरीमा 11, मार्चमा 5 क्युबिक मिटर भयो। अब if the storage at the beginning of the January 60 metre cube छ, जनवरीमा हामीले 3 महिनाको हेर्न खोजेको, जनवरीमा चाहिँ त्यो लेकमा स्टोरेज चाहिँ 60 क्युबिक मिटर पानी छ अरे होइन। भनेपछि अब मार्चमा चाहिँ यस्तो इन्फ्लो आउटफ्लोको डेटा दिएको छ नि, मार्चमा कति स्टोरेज बाँकी रहन्छ त, हुन्छ त त्यहाँ भनेर हामीले निकाल्न पर्यो। अब चेन्ज इन the storage निकाल्नको लागि त हामीलाई सुरुको क्लासमा फर्स्ट युनिटमा मैले पढाएको थिएँ वाटर बजेट इक्वेसनमा इनपुट माइनस आउटपुट अथवा इन्फ्लो माइनस आउटफ्लो। इन्फ्लो कति हो त? 4 प्लस 6 प्लस 9 हो होइन, 19 भयो। आउटफ्लो कति हो त? 8 11 5 गर्दाखेरि -5 मिटर क्युब चाहिँ के हो त? चेन्ज इन स्टोरेज घट्यो पानी होइन, माइनसमा आयो नि त। भनेपछि सुरुमा 60 थियो, अब change in storage -5 यो भयो भनेपछि 55 मिटर क्युब पानी चाहिँ मार्चको अन्तिममा चाहिँ नि के हुन्छ त, त्यहाँ रहन्छ। अब हिजो हामीले पढेका थियौँ स्ट्रिम फ्लोको बारेमा, त्यसको न्युमेरिकल गर्दाखेरि in order to determine the discharge of a particular stream, the velocity of the flow was measured by using the current meter. Current meter को माध्यमबाट पानीको बहाव त्यसको भेलोसिटी हामीले मेजर गरेका छौँ होइन। The current meter was placed at the top of the water surface. पानीको माथिल्लो सर्फेसमा राख्दाखेरि एउटा त्यहाँ राखियो, अर्को चाहिँ 75 centimeter below the top of the water surface भनेको 75 सेन्टिमिटर वाटर सर्फेसभन्दा तल 75 सेन्टिमिटर डेप्थमा राखियो दुई ठाउँमा हामीले भेलोसिटी नापियो है करेन्ट मिटरबाट पानीको। अब वाटर सर्फेसमा राख्दाखेरि त्यो कतिपटक कसरी घुमिएको थियो त? एक सेकेन्डमा 100चोटि घुम्यो। हेर्नुहोस् है त्यो रिभोल्युसन एन। 75 सेन्टिमिटर तल राख्दाखेरि 75चोटि घुम्यो, हेर्नुहोस् है त। अब determine the mean flow velocity of the stream, कति भेलोसिटीमा पानी बगिरहेको थियो एभरेजमा त्यो खोलामा है, त्यो पत्ता लगाउनु पर्यो। हामीलाई ए र बीको भ्यालु चाहिँ कन्सट्यान्ट चाहिँ दिएको छ, 0.45 0.05 छ है। भनेपछि अब हाम्रो फर्मुला भनेको V equal to AN plus B छ भनेपछि ए र बीको भ्यालु हामीलाई दिएको छ, एनको भ्यालु पनि दिएको छ भनेपछि सबभन्दा पहिला त टप अफ the water सर्फेसमा निकाल्नु पर्यो है। ए को भ्यालु दिएको छ 0.45, बीको भ्यालु 0.05 दिएको छ, एनको भ्यालु 100चोटि घुमेको छ हेर्नुहोस् सर्फेसमा, भनेपछि सर्फेसमा तपाईँको चाहिँ नि भेलोसिटी आयो। 75 सेन्टिमिटर तल राख्दाखेरि 75चोटि घुमे गर्दाखेरि यो रिलेसनसिपबाट हामीले 33.8 meter per second निकाल्यौँ। भनेपछि अब एभरेज निकाल्नु पर्यो होइन, एभरेज मिन फ्लो भेलोसिटी चाहिए भनेपछि ती दुईटालाई जोडेर दुईले भाग गरिदिएपछि मिन फ्लो भेलोसिटी चाहिँ नि आउँछ है। यसरी हामीले त्यो खोलाको चाहिँ एभरेज फ्लो भेलोसिटी के को त वाटरको त्यो निकाल्यौँ। केही कन्फ्युजन छ यसमा? सजिलो छ। फर्मुला चाहिँ याद गर्नुपर्ने हुन्छ, त्यो भएपछि सकिहालिन्छ। यस्तै अर्को न्युमेरिकल छ, यसमा चाहिँ तपाईँको यसमा पनि अब एउटा चाहिँ माथि 0.2 भनेको सर टोटल डेप्थको 0.2 गहिराइमा चाहिँ तपाईँको राख्यो होइन त्यो करेन्ट मिटरलाई। अर्को चाहिँ 0.8 टोटल डेप्थको, जस्तै 1 मिटर डेप्थ छ भने 80 सेन्टिमिटर तल राख्यो भन्न खोजेको क्या। त्यो 0.2 भनेको 20 सेन्टिमिटर तल राख्यो भने हो है। करेन्ट मिटरलाई त्यसरी दुईवटा पोजिसनमा राख्यो। रिभोल्युसन कति आयो त? 0.2मा राख्दाखेरि 100 चोटि घुम्यो, 0.8मा राख्दाखेरि 75 चोटि घुम्यो। भनेपछि अब ए र बीको भ्यालु दिएको छ भनेपछि हामीले 0.2 डेप्थमा निकाल्नु पर्यो। ए को भ्यालु छ, बीको भ्यालु छ, यो 100 रिभोल्युसन भयो गर्दाखेरि 65.30 आयो। त्यसै गरी 0.8 डेप्थमा भेलोसिटी, फ्लो भेलोसिटी निकाल्दाखेरि ए र बीको भ्यालु दिएको छ, 75 चोटि घुमेको छ यान होइन, यानको भ्यालु रिभोल्युसन। यति आइसकेपछि यी दुईटाको एभरेज गरिदिएपछि के हुन्छ त? Average flow velocity of the water in that stream चाहिँ हो यो भ्यालु है। अब हिजो पनि हामीले यो पढिसकेका छौँ। खास गरी कुनै पनि एउटा ओइलबाट पानी थुत्दाखेरि कति पानी चाहिँ डिस्चार्ज हुन्छ अथवा त्यसको आधारमा हामीले हाइड्रोलिक कन्डक्टिभिटी त्यो एक्विफरको त्यो निकाल्न सक्छौँ होइन। यसमा के भनेको त अनकन्फाइन्ड एक्विफर छ जसको थिकनेस 30 मिटर छ, यो H0 30 metre भयो र पानी चाहिँ कति रेटमा पम्प गरेको त यो क्यू भनेको 35 लिटर पर सेकेन्ड चाहिँ पम्पिङ गरिरहेछ। Draw down measured in two observation wells भनेको पानी थुतेपछि लेभल घट्यो नि, त्यो ड्र डाउन चाहिँ यो 10 मिटर, 10 मिटर R1 भयो, R2 भनेको 100 मिटर छ। अब यो R1 हुँदाखेरि यसको ड्र डाउन भनेको 7.5 मिटर तल झऱ्यो पानी होइन, यसको 0.5 मिटर तल झऱ्यो। गरेपछि अब हामीलाई H1 निकाल्नु पर्यो। H1 भने त H0 minus H1 गरिदिने भनेको 30 टोटल छ यो डेप्थ होइन, यो एक्विफरको थिकनेस माइनस 7.5 गरिदिएपछि त यो H1को भ्यालु आयो। त्यसै गरी यो H2को भ्यालु चाहिँ टोटल 30 छ बाट यो चाहिँ कति घटाउनु पर्यो त ड्र डाउन भनेको 0.5 छ, त्यो घटाउनु पर्यो गर्दाखेरि 29.5 मिटर आयो। र हामीले यो फर्मुला चाहिँ लगाएपछि हामीलाई चाहिने के को भ्यालु है, त्यो के को भ्यालु हामीले निकाल्न सक्छौँ। क्यूको भ्यालु पनि दिएको छ,